दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा मधेसमा तराईमा पछिल्लो समय गएको बाढी र डुबानको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा राजपाका अध्यक्ष मण्डलका संयोजक अनिल झा हुनुहुन्छ। तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
रौतहटको अवस्था के छ ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन्।
रौतहट सिँगै रूपमा बाढी र बर्खाको कारणले डुबानमा छ। खास गरेर जिल्ला सदरमुकाम गौर, जुन दुईवटा नदीहरूको बिचमा छ, बागमती र लाल बकैया, अनि दर्जनौँ साना साना नदीहरू रौतहटमा छन्। ती सबै नदीहरू बढेर सिङ्गो रौतहट जिल्ला नै क्षतविक्षत हालतमा छ। त्यहाँ पर्याप्त उद्धार, राहत र सहयोगको आवश्यकता छ।
सहयोगको आवश्यकता छ, सहयोग हातहरू अगाडि बढाउनुपर्छ, तर कसरी डुबान भयो, के कारणले डुबान भयो, हामी कहाँ चुक्यौँ, नेपाल सरकार कहाँ चुक्यो,
25 वर्ष पहिले बागमती नदीमा तटबन्ध गरियो। त्यो तटबन्ध कहिले पनि मर्मत भएन,
किन मर्मत भएन, कसले गरेन मर्मत?
किनभने सरकारले मर्मत गरेन।
नेपाल सरकारले मर्मत गरेन कि भारत सरकारले?
होइन, नेपाल सरकारले मर्मत गर्ने हो, भारत सरकारले मर्मत गर्ने होइन।
भारतको सहयोग त चाहिएला नि त्यहाँ।
सहयोग त जसको लिएर गरे पनि मर्मत भन्ने चिज मर्मत हो। मर्मत गर्ने काम त मूलत नेपाली भूमिमा हुने बाँधको, पुलको, सडकको, सार्वजनिक भवनको, आफ्नो जनताको रेखदेख गर्ने जिम्मा त नेपाल सरकारकै हुन्छ। त्यसैले नेपाल सरकारले कसबाट सहयोग लिने भन्ने कुरा यो मेरो र तपाईँको बहस।
भारतले बाँधको ढोका समयमै नखोलिदिँदाखेरि रौतहट डुबानमा परेको सही हो अनि दाजु, जनता जान्न चाहन्छ, तपाईँ बताउनु वास्तविकता के हो?
भारत वा नेपालको कुरा भन्दा पनि कुरा के हो भने भारत एउटा अलग देश हो, नेपाल एउटा अलग देश हो। हामी बोर्डरमा भन्सार राखेर मात्रै भन्सार लिनलाई मात्रै अलग देश थोरै न हो, भोट लिनलाई अलग देश थोरै न हो, केवल सुरक्षाको कारणले पनि अलग देश हो। बाढी आउँदा जनता जोगाउनलाई पनि नेपाल र भारत अलग अलग देश हो। अब नेपालले आफ्नो जनतालाई जोगाउँदैन भने, नेपालले आफ्नो साइडको बाँध मर्मत गर्दैन भने भारतले पनि उसको जनतालाई डुबाउनु पर्छ भन्ने त संसारमा कहीँ भनेको छैन।
त्यो बाँध थुन्नको लागि भारतको दबाब छ अरे नि त।
पोख्ताका साथ बनायो, भारतले आफ्नो जनताको लागि बनाएको बाँध हो। भारतले भारतीय भूमिमा आफ्नो जनतालाई जोगाउन बाँध बनाउँछ, उसले त्यो बाँधको वर्षेनी मर्मत गर्छ, कमजोर भएको ठाउँलाई मजबुत गर्छ। उसले त्यो त उसको आफ्नो दायित्व हो। त्यतातिर हामी ऊ खाना खाइरहेछ त्यस कारणले म किन भोकै छु भन्ने संस्कार त राम्रो होइन नि। भारत सरकारले भारतीय जनतालाई जोगाउनका निम्ति आफ्नो तिरको बाँधलाई मजबुत बनाए। नेपाललाई मधेसी जनतासँग मतलब छैन र उसले बाँध बनाउँदैन। कुरा यहाँ छ।
तर तपाईँलाई थाहा छैन, डुबान भइसकेपछि त बाँध त खोलिदिनु पर्ला नि त। समस्याको समाधान त दुवै मिलेर गर्ने हो नि त, नेपाल भारत मिलेर होइन।
तपाईँ त्यहाँ जानुभएछ?
तपाईँ जानु भएको छ नि त, तपाईँ त्यहाँको प्रतिनिधि हो नि।
न, तपाईँलाई उल्टै सोध्दैछु, तपाईँ जानुभएछ?
म गएको छु, तपाईँको चुनावको बेला म गएको होइन, त्यो बाँध मैले हेरेको होइन, म गएको थिएँ, म सिमानामा गएको छु।
बाँध हेर्न जानु होइन। अब यहाँ म त तपाईँले कसरी देखाउने हो? यो देखाउने कुनै अब म स्लाइड सो गरेर लिएर आएको भए थाहा हुन्थ्यो।
होइन, वास्तविकता के हो जनता जान्न चाहन्छ, बताउनुहोस् न।
वास्तविकता के हो भने मान्नुस् यो
बाँधको कुरा गरौँ आज, कसरी डुबान भइरहेछ, रौतहट डुबानमा परेको छ नि त।
त्यहाँ त के भन्छ यो सगरमाथा जस्तो अल्गो पहाड र हिमाल त छैन, त्यहाँ सबै भूभाग समतल छ, ठिक छ।
एकदम
यो समतल भूभागमा मानौ यो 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 चारवटा होइन, यो चारवटा अङ्गुली औँलालाई दुईटालाई नेपाल मान्नुहोस्, दुईटालाई इन्डिया मान्नुहोस्।
समतल भूभागमा समस्या पनि छ।
अब यो सिमाना छ हाम्रो, यो सिमाना छ, यतातिर नेपाल भयो, यता इन्डिया भयो। अब यहाँ उसले मान्नुहोस् यहाँदेखि यहाँसम्म उसले बाँध बनाएको छ, उसको बाँध फेरि यसरी गएको छ, उसको बाँध फेरि यसरी गएको हुनसक्छ। उसले आफ्नो यो एरियालाई यसरी दुईटा नदी छ त्यहाँ होइन, तल गएर बकैया नदी यसरी आउँछ, बागमती यसरी आउँछ, अनि यो बोर्डर भयो यहाँ। अनि ऊ त्यहाँ बोर्डरभन्दा तल गएपछि मान्नुहोस् कि अब यसरी मानौँ यो दुईटा नदी यसरी आएको छ। अब यो भूगोल इन्डियाको भयो, दुईटा मान्नुहोस् यो नेपाल छ। अब यसलाई रिङ बाँध बनायो, माथिबाट पनि बनायो, यसरी आफ्नो भूभागमा बाँध बनाएको छ। नेपालमा कस्तो छ, बाँध यहाँदेखि आयो, यहाँ इन्ड गरिदिएको छ, यहाँदेखि बाँध आयो, यहाँ इन्ड गरेको छ, यो ठाउँ छुट खुल्ला छ दुवैतिरबाट। अब पानी आउँदा यो यताबाट पानी पसेर नेपालबाटै आउने पानी जे नदीको धार त छ नि इन्डियातिर, त्यो धार त बगेर गयो, तर त्यहाँ जुन भाग यति छुट्टा खुल्ला छ त्यो भागबाट त्यो पानी कहाँ पस्छ?
त्यो भारतको जुन आफ्नो बाँध छ त्योभन्दा उत्तर भएर गौर सहरतिर आउँछ, दुवैतिरबाट त्यो आउने त्यही हो, बजारतिर आउँछ।
बाँधको कारणले गर्दाखेरि रौतहटमा डुबान भएको होइन भन्ने तपाईँको निष्कर्ष र भनाइ हो।
इन्डियन बाँध मान्नुहोस् यहाँ छ, अब यो नदी यहाँ छ, यता त गइरहेकै छ, तर यो पानी यहाँ भएर पनि यसरी पस्छ, कुरा त्यसरी हो। अब
त्यसो भए भारतको कारणले गर्दाखेरि मधेसमा, रौतहटमा, सर्लाहीमा, सिरामा, धनुषामा, सप्तरीमा डुबानमा छ नि जनताहरू परेका छैनन्।
तपाईँले मसँग सुन्नुहोस् ऋषिजी, जहाँ जहाँ नेपाल भारतको बाँध छ त्यहाँ त्यहाँ म भ्रमण गरेको होइन, म रौतहटको कुरा गर्दैछु तपाईँसँग।
रौतहटको कुरा के हो त?
त्यहाँ
सत्य कुरा जनतालाई बताइदिनुहोस्।
जुन खुल्ला ठाउँ छ त्यो खुल्ला ठाउँबाट गौरमा पानी पस्छ, यो सिम्पल कुरा हो। त्यो नेचुरली त्यो हामीले खुल्ला छोडेका छौँ।
त्यो भारतको कारणले गर्दा त्यहाँ पानी पसेको होइन।
पानी त बाढको कारणले पसेको हो, पानी त नदीको कारणले पसेको हो, र अब त्यो त त्यहाँको कुरा भयो होइन, त्यहाँबाट त्यो कुरा भयो।
यहाँ त राजनीतिक रूपमा मुद्दा उठान भएको छ नि त। भारतले गर्दाखेरि मधेसमा डुबान हुँदैछ, रौतहटमा डुबान हुँदैछ,
अब यसरी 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 मान्नुहोस्, बागमतीमा बाँध छ, यसरी लाल बकैयामा बाँध छ, यो बाँध यसरी आइरहेछ हाम्रो बोर्डरसम्म। यो बाँध मर्मत गर्ने जिम्मा त नेपालको हो नि, यो बाँध मर्मत गर्ने जिम्मा त नेपालको हो नि।
सबैको हो नि, तपाईँको पनि हो।
नेपालको भनेपछि मेरो म प्रधानमन्त्री, म थोरै न प्रधानमन्त्री छु, मेरो
प्रदेशको सरकार त तपाईँको पार्टीको छ नि, प्रदेश नम्बर 2 को सरकार त आज
प्रदेश सरकार छ, प्रदेश सरकारको जिम्मामा त्यो बाँध छैन।
प्रदेश सरकारले गर्नु पर्दैन
यहाँ टेलिभिजन धेरै छ, तर प्राइम टेलिभिजन तपाईँहरूको जिम्मा छ नि, अर्को टेलिभिजनको कुरा तपाईँले गर्ने होइन नि, तपाईँको कुरा त तपाईँले गर्ने हो।
होइन। मुलुक त संहितामा गइसक्यो नि अलिक झाजी,
सङ्घीयतामा गएर भएन नि, त्यो बाँधहरू प्रदेश सरकारलाई ह्यान्डओभर गरिएको छ कि छैन त मैले बुझेअनुसार ती बाँधहरू केन्द्र सरकारको जिम्मामा छ, सङ्घीय सरकारको जिम्मामा छ। यहाँ कुन कुन चिज कसको जिम्मामा हुने त्यो लेखिएको छ।
किनभने अब त स्थानीय सरकारले, प्रदेश सरकारले पनि त काम गर्नु पर्यो नि त।
ए बाबा, कुन सरकारले त्यो कुन सरकारले गर्ने भन्ने हिसाबमा कुरा नै म गर्दैछु। मैले बुझेअनुसार त्यो कार्य केन्द्रीय सरकारको हो, त्यसैले म यो कुरा तपाईँले गर्दैछु।
प्रधानमन्त्रीले कूटनीतिक लेभलमा डिल गरिसक्नु भएको छ नि त, समस्याको समाधान भारतले पनि गरिदिनु पर्यो भनेर भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले।
सुन्नुहोस् न, कूटनीतिक रूपमा त प्रधानमन्त्रीले कुरा गर्नुभएको होला, त उहाँले मसँग सोधेर थोरै गर्नुहुन्छ, तर म रौतहटको जनप्रतिनिधि भएको नाताले हाम्रो सरकारले जति कमी कमजोरी गलती नराम्रो काम गरे पनि,
त्यसो नेपाल सरकारकै कारणले गर्दाखेरि रौतहटमा समस्या पर्यो,
तपाईँ कुरा सुन्नुहोस् न, नगरे पनि गरे पनि त्यो त नेपालको कमजोरीको कारणले बाँधहरू भत्क्यो, नेपालको कमजोरीको कारणले त्यहाँ हामीले पनि दक्षिणतिरबाट बाँध बनाउन सक्थ्यौँ नि। हामीले बाँधलाई आफ्नो बोर्डरको नजिकसम्म लग्यौँ र छोडिदियौँ ओपन, त्यो बाँधलाई हामी दक्षिणतिरबाट पनि त बाँध्न सक्थ्यौँ। जसरी भारतले उत्तरतिरबाट बाँधेको छ, हामी पनि दक्षिणतिरबाट बाँध बाँध्न सक्थ्यौँ। नदीहरू एकअर्कोमा मिल्छ, त्यो ठाउँमा हामी खुल्ला छोडेका छौँ बाँध।
त्यसो भए त्यो नदीमा पनि बाँध बाँध्नु पर्थ्यो नेपालले भन्ने तपाईँको भनाइ।
नम्बर 1, यस
त्यसो भए रौतहटमा डुबानको अवस्था आउँथेन
गौरको दक्षिण भागबाट पनि नेपालले बाँध बाँध्नु पर्थ्यो। गौरको कहाँबाट? दक्षिण साइडबाट।
दक्षिण भागबाट पनि।
र बाँकी जुन बाँध हाम्रो टुटेको छ त्यो बोर्डरभन्दा 20 किलोमिटर उत्तर, 30 किलोमिटर उत्तर जुन बाँध भत्केको छ त्यो पनि भारतले आएर भत्काइदिएको। समनपुर बोर्डरदेखि करिब करिब 25-27 किलोमिटर माथि छ, त्यहाँ बाँध भत्केको छ लक्ष्मीपुरमा। त्यो पक्कै एसएसबी दिएको होइन,
तपाईँले रिपोर्टर्स क्लब नेपालमा स्पष्ट रूपमा भन्नुभएको छ भारतलाई गाली गरेर मात्रै बाँधको समस्या समाधान हुँदैन, तपाईँले क्लियर कट बताउनु भएको छ।
हुँदैन। लक्ष्मीपुरमा यस लक्ष्मीपुरमा, रौतहटको लक्ष्मीपुरमा टुटेको बाँध के भारतले भत्काइदिएको? कठरिया बजारनिर भत्केको बाँध, त्यो हर्सामा भत्केको बाँध त्यो भारतले भत्काइदिएको? के त्यो अरैयानिर भत्केको बाँध भारतले भत्काइदिएको? भारतले आफ्नो बाँध चौकस बनाएकै छ, मजबुत बनाएको छ। रह्यो कुरा अब एकैछिन ऋषि, प्लिज ऋषिजी मलाई भन्न दिनुहोस् न।
तर नेपाललाई बाँध राख्नको लागि भारतले दिएन भनेर पनि भनिएको छ नि त।
अब रह्यो कुरा, यसका बावजुद पनि म त्यहाँको जनप्रतिनिधि भएको नाताले म भारतीय राजदूतलाई हिजै आग्रह गरेँ,
भारतीय राजदूत पुरीलाई तपाईँले फोन गर्नुभयो, मन्जित सिंह पुरीलाई।
हिजै फोन गरेँ उहाँलाई, उहाँ विराटनगरमा हुनुहुन्थ्यो। अनि मैले तुरुन्त उहाँको डिसिएमलाई फोन गरेँ, डाक्टर अजयलाई होइन, उहाँलाई फोन गरेँ, उहाँलाई यो कुरा बताएँ। उहाँले मलाई भन्नुभयो म सीतामढी डिएमसँग अहिले कुरा गर्छु, म भोलि बिहान सब तपाईँलाई फेरि बताउँछु यसको रिपोर्ट कुरा गरेर। उहाँले आज बिहान मलाई आफै कल ब्याक गर्नुभयो र भन्नुभयो मैले डिएमलाई भनेको छु सबै त्यो पानी डिस्चार्ज हुने गेटहरू खोलेको छ।
त्यसो भारतले बाँधमा गेटहरू खोलेको छ, ठ्याक्कै भन्नुहोस् है अनिलजी।
एक उहाँले भन्नुभयो। त्यसपछि एक घन्टा पछाडि राजदूत महोदयको फोन पनि आयो मलाई। उहाँले भन्नुभयो हिजो के कुरा थियो तपाईँले भन्नुभयो, मैले तपाईँ आफै फँसेको त्यहाँ विराटनगरतिर कहाँ अप्ठ्यारोमा हुनुहुन्थ्यो होला।
मैले तपाईँलाई भनिनँ, मैले डिसिएम साहबले भने, उहाँले यस्तो यस्तो मलाई जवाफ पनि आज बिहान दिनुभयो। के कुरा थियो? मैले भने यस्तो यस्तो कुरा थियो। अनि उहाँले भन्नु ठिक छ, कुरा भइसक्यो, हामीले कुरा गरेका छौँ भनेपछि उहाँले भनिसकेपछि एउटै कुरा हो हाम्रो र उहाँको डिसिएमले।
अहिले डुबानमा छैन रौतहट।
त्यसैले नो रौतहट डुबानमा छ, किनभने रौतहटमा बाढी छ, रौतहटमा पानी छ। नेपाल सरकारले समयमा बाँधहरू मर्मत गरेन, जहाँ जहाँ बाँध बनाउनु पर्थ्यो त्यहाँ बाँध बनाएन। त्यसको दोष भारतलाई दिएर, भारतीयलाई दिएर, अरूलाई दिएर जहिले पनि घाँडो अर्काको टाउकोमा पन्छाउने प्रयास हामीले गर्नु हुँदैन। यो जिम्मेवारी नेपाली जनताको रक्षाको जिम्मेवारी, नेपाली रक्षाको जनताको सुरक्षाको जिम्मेवारी, नेपाली जनता डुबानमा नपरुन् भन्नको लागि
आज रौतहटका जनताहरू डुबानमा परेका छन्, त्यहाँको घरहरू छ नि सबै डुबानमा छ।
रौतहटको जनताप्रति बढी जिम्मेवार अनिल झा कि ऋषि धमला?
मेरो पनि दायित्व हो, म यो देशको नागरिक हुँ।
नो तपाईँलाई मैले
अनिलजी, रौतहटको जनताले मलाई धेरै माया गर्छन्।
तपाईँको म जे सोध्दैछु त्यो भन्नुहोस् न। रौतहटबाट निर्वाचन म जितेको अहिले होइन?
होइन, तपाईँले चुनाव जितेर मात्रै भएन नि,
ए बाबा, म तपाईँलाई ऋषि, तपाईँलाई मैले होच्याएको होइन, तपाईँ कुरा सुन्नुहोस् न। त्यहाँको जनताले मलाई भोट हालेको छ, तपाईँ चुनाव लड्नु भएको त छैन नि रौतहटबाट। अनि मेरो बढी जिम्मेवारी हो नि त, मैले बढी हेर्नुपर्ने कुरा। त्यसैले म तपाईँलाई यहाँ झुटो कुरा किन गर्छु? यहाँ कुनै म भाङ खाएर आएको होइन। म भन्न खोजेको कुरा के हो भने नेपाल सरकारले रौतहटको जनताको उचित सुरक्षा गरेन। 74 सालमा पनि बाढी आएको, 74 सालमा बाढी आइसके पछाडि त्यहाँ राहत गएन। 74 सालमै भयङ्कर असिना गयो, त्यहाँ राहत गएन। त्यहाँदेखि लिएर अहिलेसम्म 20 पटक म सदनमा बोलेँ, एक पटक त्यसको सुनवाई भएन। बात त टुट्छ नि।
टुट्छ, तर बाँध निर्माण गर्नुपर्छ, बनाउनुपर्छ।
भारतीयले नो ऋषिजी, भारतीयले आफ्नो जनतालाई सुरक्षा दिँदा हामीले भारतलाई गाली गर्ने होइन, हामीले हाम्रो जनतालाई सुरक्षा गर्नुपर्छ। यो यहाँ सिँचाइ मन्त्री, जलस्रोत मन्त्री, ऊर्जा मन्त्री हुनुहुन्छ वर्षमानजी। वर्षमानजीलाई हामी जस्तो बाढी पीडित क्षेत्रको जनप्रतिनिधिसँग कुरा गर्ने एक सेकेन्ड फुर्सद छैन। तपाईँलाई थाहा छ?
वर्षमान पुनले तपाईँसँग कुरा गर्नु भएको छैन?
एकदम छैन। मैले पटक पटक उहाँलाई भनेको छु, म सदनमा 20 पटक कुरा उठाएको छु, तर कहिले पनि उनको त कुरै छोडिदिनुहोस्, त्यो मन्त्रालयको त्यहाँ परवानीपुरमा बस्ने डिई कहिले पनि के भन्छ फोन उठाउँदैन मान्छेको, त्यो जहिले पनि मोबाइल स्विच अफ गरेर राख्छ। डुबान रौतहटमा, कार्यालय परवानीपुरमा, यो दुनियाँमा कहीँ हुन्छ? पर्सा जिल्लामा के भन्छ त्यो वीरगन्जमा कहाँ डुबान हुन्छ? बाढी त छैन त्यहाँ, सानो सानो नदी छ। बागमती रौतहटमा छ, लाल बगैया रौतहटमा छ, काम रौतहटमा छ, 10वटा नदी रौतहटमा बग्छ, तर त्यसको नदी नियन्त्रणको कार्यालय परवानीपुरमा छ। त्यो हाकिम कहिले फोन उठाउँदैन।
अनिलजी, तपाईँले बाँधको समस्याको समाधानको उपाय पनि दिनुभयो, ऊर्जा मन्त्रीले गर्नुपर्छ, जलस्रोत मन्त्रीले गर्नुपर्छ, सिँचाइ मन्त्रीले गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो।
यो त तर हामीले त्यो ऋषि, तर हामी त्यो इन्जिनियरलाई ऋषि सुन्नुहोस् न, हामी इन्जिनियरलाई डीलाई दोष दिने पनि होइन। हामी केन्द्रीय सांसद छौँ, हाम्रो कुरा यहाँको सङ्घीय मन्त्री के गरेर बस्छ मन्त्री, के गरेर बस्छ मन्त्री, उनीसँग सांसदको कुरा सुन्ने फुर्सद छैन, उनलाई डुबान क्षेत्रको बाँध हेर्ने फुर्सद छैन।
मन्त्रीले सुन्नु पर्यो, प्रधानमन्त्रीले सुन्नु पर्यो।
त्यसैले यो अर्को देशको राजदूतलाई, सरकारलाई, देशलाई सरापेर गाली गरेर सोसल मिडियामा लबिङ गराएर अनलाइन खबरहरूमा के भन्छ गाली गराएर हुन्छ? यो कदापि यो सरासर गलत कुरा हो, यो गैर जिम्मेवार रवैया हो।
त्यसो भए तपाईँले एकदम दीर्घकालीन सोच बनाउनु भयो, दीर्घकालीन समस्याको समाधान हामीले खोज्नै पर्छ बाँधको। मलाई एउटा कुरो मलाई बताउनुहोस् त अनिलजी, वास्तविकता बताइदिनुहोस्, नेपाली जनता आज जान्न चाहन्छन्, ठ्याक्कै भनिदिनुहोस्।
ऋषिजी कसैको लागि यो ऋषि सुन्नुहोस् न, यो कसैको लागि मनोरञ्जनको विषय होला, कसैको लागि कमाईको धन्दाको विषय होला, तर म जन्मिया घर, म जन्मिया ठाउँ आज मध्य बागमतीमा छ, बागमती नदीमा छ।
बाँधको कुरा गर्दाखेरि ठ्याक्कै हामी कुरोको चुरोमा पुगौँ न।
हामी जतिको पीडित त व्यक्तिगत रूपमा कोही पनि छैन। हाम्रो सिङ्गो सम्पत्ति, खेतबारी सबै बागमती नदीमा छ, चुरुम्ब डुबेको छ आज पनि। यो बाढीको कारणले होइन, सदाकालको लागि। किनभने हामी 20औं पटक कटान भइसकेका गाउँको र टोलको मान्छे हो। बागमती वार पार गरेर 3 क्लास, 4 क्लास, 5 क्लास, 6 क्लास एसएलसीसम्म पढेको मान्छे हो।
अनिलजी, जस्तो बाँधको कुरा गर्दाखेरि एउटा कुरो के आएको छ भन्दाखेरि बाहिर जुन बाँध बाँधिएको छ नि दुई देशबिचको सम्बन्धको कुरा गर्दाखेरि बिचमा तपाईँले भन्नुभयो नि त नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब नेपालतिरबाट जुन पानी जान्छ नि त्यो पानी भारतले जान दिएन, रोकिदिएको छ, बाँध थुनिदिएको छ।
पानी कहाँबाट जान्छ? जाउदुबाट पानी जाने होइन। तराईमा पानी बर्खाबाट जति आउँछ त्यति आउँछ, बाँकी पानी कहाँबाट आएको छ? बागमती नदीको पानी यही काठमाडौँको तपाईँको छतको पानी मेरो गाउँ भएर बग्छ, त्यो पानीहरू छ। त्यो पानी त सरासर बागमतीको बगर भएर बगेकै छ, लाल बगैयाको बगर भएर बगेकै छ। तर जब त्यो पानी उछिटिएर हाम्रो बाँध भत्केर गाउँमा पस्छ, बजारमा पस्छ, त्यो पानी सरासर सदरमुकामतिर जान्छ। र हाम्रो बाँध पूर्व पश्चिम छ, ठाउँ ठाउँमा खोलिएको छ। मानौ जहाँ बागमती र झाँझ नदी मिल्छ त्यहाँ खुला छ, जहाँ बागमती र डोडी नदी मिल्छ त्यहाँ खुला छ, जहाँ बागमती र चाँदी खोला मिल्छ त्यहाँ खुला छ, जहाँ बागमती र के भन्छ अरू कुनै नदी मिल्छ त्यहाँ त्यो के हुन्छ खुला छ, जहाँ लाल बगैया र कामदेई मिल्छ त्यहाँ खुला छ, जहाँ त्यस्तो दर्जनौँ नदीको नाउँ म तपाईँले बताइसकेँ होइन, ती त्यहाँ त्यस्तो ठाउँमा के छ त्यो खुला छ, 1 किलोमिटर खुला छ, आधी किलोमिटर खुला छ। पानी त्यहाँबाट त पस्छ नि त बस्तीतिर, अनि बाँध भत्केको चार ठाउँमा कुरा छँदैछ। त्यसैले पानी पस्ने यहाँबाट हो, भारतीय बाँधबाट पानी त्यो दमकल जस्तो फाल्दैन नेपालतिर। त्यो त बाँध हो, माटोको ढिस्को हो, त्यो त आफ्नो ठाउँमा छ। भारतले आफ्नो जनताको लागि पक्कै पनि सुरक्षित बाँध बनाएको छ। तर नेपालका बाँधहरू मेन्टेन नहुने, ठाउँ ठाउँमा खुल्ला हुने, अनि दक्षिणतिरबाट गौरलाई बचाउनको निम्ति कुनै बाँध नहुने, त्यो भएपछि के भन्छ, मैले हिन्दीमा एउटा भनाइ छ कि हाँडीका मुख खुल्ला हो तो कुत्ते का क्या दोष
जाँदा जाँदै मलाई बताउनुहोस् त अनिलजी, तपाईँ रौतहट पनि जानुपर्छ, जानुहुन्छ?
हो। गइरहेकै हुन्छु, जान्छु पनि,
त्यसो भए बाढी पीडित जनतालाई राहत पनि चाहिएको छ, उद्धार पनि चाहिएको छ, प्रभावकारी रूपमा काम भएको छ?
एकदम चाहिएको छ। अहिलेसम्म त केही पनि भएको छैन,
केही भएको छैन अहिलेसम्म, सरकारले केही गरेको छैन।
छैन,
के भइरहेछ त त्यहाँ?
केही भएको छैन,
त्यहाँको जनताहरू त आज एकदम प्रताडित छन्।
केही पनि भएको छैन। अब जनताले गाली गर्ने सांसदलाई हो। अब सांसदको कुरा तपाईँलाई थाहै छ, सांसदसँग के छ, सांसदले के दिन सक्छ?
सो उद्धार प्रभावकारी रूपमा भएको छैन त्यहाँ रौतहटमा।
केही भएकै छैन। त्यहाँको स्थानीय प्रशासनले मानौ अब दुई चारवटा डुङ्गा चलाएको छ, उनीहरूको हातमा त त्यति हुन्छ, उसले गर्न सक्ने पनि त्यति हो। मैले त्यहाँ सिडिओलाई, एसपीलाई,
तर सेना परिचालन भएको छ, प्रहरी परिचालन भएको छ, सशस्त्र प्रहरी परिचालन भएको छ, हेलिकप्टर सहित सरकारले तैनात गरेको छ, सबै कुरा।
ए बाबा परिचालन भएर मान्छे डुब्न, सुन्नुहोस् न, उफ, मैले भन्न खोजेको स्थानीय प्रशासनले त्यहाँ मान्छे मानवीय क्षति नहोस्, कोही मान्छे फँसेको छ भने त्यसलाई निकालेर सुरक्षित ठाउँमा ल्याइदिने काममा सहयोग गरेकै छ। उसले आफ्नो पुलिसिङ गरिरहेको छ, जे एसपीले, जे सिडिओले, जे स्थानीय प्रशासनले, प्रहरीले सकिरहेको छ त्यो त गरेकै छ, त्यो मैले नगरेको भने होइन। तर राहतको मतलब, उद्धारको मतलब के हुन्छ? 3 दिनदेखि जनता भोक भोकै मरिरहेको छ। एउटा के हुन्छ,
जनता भोकभोकै मरिरहेको छ रौतहटमा।
गौरमा 10 फिटसम्म पानी छ, एक तल्ला डुबेको छ, 7 फिट पानी छ, 5 फिट पानी छ, 3 फिट पानी छ, घरभित्र पानी पसेको छ, 3-3 फिट, 4-4 फिट, 5-5। गौरमा मात्रै होइन, 20वटा गाविस, पहिलेको गाविस, अहिलेको मलाई लाग्छ 4-5वटा नगरपालिका त चुर्लुम्बै डुबेको छ। अनि त्यहाँ केही तयारी खाना, केही के भन्छ खानेकुरा, केही पानी, सिङ्गो ह्यान्ड पाइप के भन्छ पानी मुनि गएको छ। त्यहाँको मान्छे पानी कसरी खाने? टोयलेटहरू बन्द छ, किनभने सिङ्गो एक तल्ला पानी पसेको छ। अब यो सबै प्रकारको समस्या छ, तर सरकार त्यहाँ पुगेको छैन। लोकल प्रशासन छ, त्यो पनि सरकारकै अङ्ग हो।
प्रदेश सरकारले पनि काम गरेको छैन, क्षतिपूर्ति दिएको छैन मृत परिवारलाई।
प्रदेश सरकारले मरेपछि क्षतिपूर्ति, बाँचेको कुरा गरौँ न, मरेको त मरिसक्यो, क्षतिपूर्ति दिन्छ होला पनि, तर प्रदेश सरकारसँग 1 वर्षको 2 वर्षको त्यो प्रदेश सरकारहरूसँग न पुलिस छ, न प्रशासन छ, न त फाइनल अथोरिटी छ। असारको 28, 29, 30 गतेको समय छ, उनीहरूले पनि मृतकलाई 3 लाख रुपियाँ दिने भनेको छ। अब एउटा एउटा जिल्लामा 10-10 लाख रुपियाँ, 8 लाख जनसङ्ख्या भएको जिल्लामा 10 लाख रुपियाँ भनेपछि 1.25 रुपियाँ, 1 रुपियाँ 25 पैसा प्रति जनता पठाएको छ। 1 रुपियाँ 25 पैसाले त चक्लेट पनि आउँदैन, त्यो पनि बाढीको बिचमा। त त्यो पनि त्यो सरकार पनि तमासा नै गरेको छ। तमासाको एउटा हद हुन्छ, सबै जिल्लामा बराबर हो।
हामी सबै मिलेर जाउँ, रौतहट जाउँ, त्यहाँको जनतालाई सहयोग गरौँ।
12 जिल्लामा टोर्नाडो गयो, हामीले रौतहटवालाले त राहत मागेन। अहिले रौतहटमा बढी बाढी छ, सबै जिल्लालाई बराबर पैसा दिनुपर्ने आवश्यकता छ र प्रदेश सरकारले कुनै राम्रो काम गरेको छैन। किनभने मुख्यमन्त्रीजीको जिल्ला पर्सा हो, त्यहाँ बाढी नगए पनि त्यहाँ पैसा बाँड्नुपर्छ।
मुख्यमन्त्रीले राम्रो काम गर्नु भएको छैन प्रदेश नम्बर 2 को
त्यो त सरासर गलत काम हो। यो कुनै पनि हालतमा टलरेट गर्ने कामै होइन। जब 8 जिल्ला छ, 8 जिल्लामा बराबर पैसा बाँड्ने कुरा हो र जहाँ बढ्ता बाढी छ त्यहाँ बढ्ता पैसा दिने हो। अनि सबै जिल्लामा बराबर, किनभने उहाँलाई पर्सावालाई पनि पैसा दिनु छ, उहाँ पर्साको हुनुहुन्छ, उहाँ पर्सामा पैसा लगे भयो नि, ट्रकमा पैसा हालेर जनकपुरबाट पैसा ट्रकमा राखेर वीरगन्जतिर लगे हुन्छ।
प्रभाव त रौतहटमा बढी छ बाढी पहिरोबाट। त्यसो लालबाबु राउतले काम गर्न सक्नु भएन प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले।
तर बाढीको कुरा हो यो। उहाँले बजेट त टन्न लानुभएकै हो। मुख्यमन्त्री स्वच्छता अभियानको पैसा, मुख्यमन्त्री बेटी बचाउको पैसा, आदि पैसा त पर्सामै गएको छ। त्यो एउटा विषय हो, त्यो अर्को दिन चर्चा गरौँला। तर सबै जिल्लामा बराबर बराबर राहतको पैसा दिने यो मुख्यमन्त्रीको सरासर बदमासी हो। योभन्दा बढी म केही भन्न सक्दिनँ।
तपाईँ राजीनामा माग्नुहुन्छ मुख्यमन्त्रीको?
होइन, अब यो अब राजीनामाको कुरा अर्कै विषय हो, यो बदमासी हो, यो अनैतिक कुरा हो, पदीय आचरण होइन यो। मेरो घर रौतहट छ, म यदि मुख्यमन्त्री भएको भए पर्सामा बाढी आउँछ भने म पर्सालाई पैसा दिन्छु नि, रौतहटलाई थोरै दिन्थेँ। बाह्रमा टोर्नाडो आउँदा कसैले धनुषावालाले त पैसा मागेन। अहिले सर्वाधिक बाढी रौतहटमा छ, पैसा सबै जिल्लालाई बराबर बाँड्ने यो त सरासर गलत कुरा हो। म यस्तो कुराको जति भत्सर्ना गर्ने पनि कमै हुन्छ।
हामी सबै जाउँ रौतहट जाउँ, त्यहाँको जनतालाई सहयोग गरौँ, सही हातहरू अगाडि बढाउँ। म तयार छु तपाईँलाई सहयोग गर्न।
धन्यवाद ऋषिजी, तपाईँलाई र सबै सहयोगी हातहरूलाई।
नमस्कार।